दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकदमै भाइरल बाबा हुनुहुन्छ भिमेश्वोर बाबा। स्वागत छ सम्पूर्ण मिडियामा बाबा।
जय होस्, जगतको जय होस्, तपाईँहरूको पनि जय होस्।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले यो महानगरपालिकाभित्र जुन तरिकाका गतिविधिहरू चलिरहेका छन् तपाईँले कसरी हेरिराख्नु भएको छ बाबा?
अत्यन्तै अत्यन्तै एक आपसमा द्वन्द्व झगडा होइन, असन्तुष्टि, एउटा गणतन्त्रको सुनौलो फुल फुलिराखेकोमा गणतन्त्रलाई सुगन्धित बनाउनु पर्नेमा दुर्गन्धित बनाइराखेका छन् होइन।
हजुर हजुर।
यो नै हो
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले म कुनै पनि पार्टीका नेताहरू भेट्दिनँ, म कुनै पनि पार्टीमा आबद्ध छैन, म स्वतन्त्र व्यक्ति हो भनेर जुन तरिकाले आफ्नै तरिकाले उहाँले काम गरिराख्नु भएको थियो, तर अहिले यो पछिल्लो अवस्थामा बालेन शाह एकदमै नेता भेटघाटतिर लाग्नु भएको छ, जसमध्ये पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि उहाँकै भनौँ ठाउँमा यो बुढा नीलकण्ठमा उहाँले निवासमा त्यहाँ भेट्नुभयो।
निवासमा होइन। यो चाहिँ के उहाँको भेटघाट नयाँ उम्रिँदा राजनीतिक दलमा अब प्रवेश गर्छु भन्नेहरूलाई केही सल्लाह र सुझाव र एकजना स्वतन्त्र व्यक्तिमाथि भएको दमन र अहिले काठमाडौँ नगरपालिका महानगरपालिकालाई गरे सरकारद्वारा गरेको अवहेलना र दिएको बजेट, यसको असन्तुष्टताले
हजुर हजुर महानगरपालिका। हजुर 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 हजुर
भोलि ती नेताहरूको भविष्य के हुन्छ भनेर प्रष्ट मार्ग दिशा देखाइदिनको लागि त्यहाँ गइराखेको
होइन, त्यो बालेन शाहले त्यसरी नेताहरू भेटघाट गर्दै गर्दा उनी कतै आफ्नै बोलीमा चुकेका त होइनन् भन्दैछन् क्या जनताहरूले पनि।
होइन।
बालेन शाहको समर्थकहरूले पनि यतिखेर धेरै प्रश्नहरू गरिराख्नु भएको छ, उठाइराख्नु भएको छ।
यस्तो समय अनुसार act according to the music भन्छ क्या। मादलको ताल अनुसार तपाईँ नाच्न जान्नुपर्छ। यदि तपाईँ मादलको ताल अनुसार नाच्न जान्नु भएन भने तपाईँ यो दुनियाँमा चल्न सक्नुहुन्न क्या।
होइन, यहाँ एउटा प्रश्न पनि के खडा हुन्छ भने तपाईँलाई बिचमै रोकिहालेँ, जसरी अख्तियारले स्पष्टीकरण माग्यो बालेनमाथि होइन, र बालेनमाथि धेरै भ्रष्टाचारका आरोपहरू पनि लगाइयो। अब त्यो आरोपहरू छुपाउनकै लागि चाहिँ एमालेकै सरकार भएको कारणले गर्दाखेरि उहाँले एमालेकै सरकारका पदाधिकारीहरूलाई चाहिँ भेट्नु भएको हो कि भन्ने शङ्का पनि गर्न पाइयो क्या।
होइन, कदापि यो कुरा कदापि होइन। होइन, यो कुरामा जनतालाई एउटा भ्रमको आँखा छरेको मात्र हो।
हजुर
किनभने अख्तियारमा लगाएको यदि मुद्दा छ भने कुनै पनि नेतालाई भेटेर त्यो हुनेवाला पनि छैन।
हजुर
माधव कुमार जस्तोलाई पनि ठम्राइदिएको तपाईँलाई थाहा छँदैछ, पनि बालेनलाई नठहर।
हजुर हजुर
तर उहाँले एउटा दुःख पोख्नु चाहिँ भएको एउटा स्वतन्त्र व्यक्तिले, स्वतन्त्र छविले यो देशको लागि, यो राष्ट्रको लागि होइन, भ्रष्टाचारविहीन भई यो राज्य बनाउँछु भन्दाखेरि कतिसम्म दुःख पोख्नु पर्दो रहेछ।
हजुर
अब तपाईँहरू भर्खरै हुर्किन थाल्नु भएको यो देशको जग बन्छु होइन, खम्बा बन्छु, पिलर बन्छु भन्नेहरूले चाहिँ यो कुरालाई चेतना राख्नुहोस्, नत्र तपाईँहरू पनि जसरी हिजो सबैले I love you भन्नेहरूले आज चोर, भ्रष्टाचारी, देश चोर, भाग भनेर भन्छन् होइन, भोलि तपाईँहरूको रोल क्रम पनि त्यही हो, त्यो नगर्नु होला।
हजुर हजुर होइन, हिजो बालेन शाह एउटा कुरा अहिले सामाजिक सञ्जालमा धेरै ठुलो प्रश्न उठेको छ यो कुरा, र विभिन्न तरिकाले यो कुरालाई उठाइएको छ, जुन चाहिँ अहिलेको बाहुलवाला प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ स्पेन भ्रमणमा जानुभएको थियो होइन त, अनि उहाँसँग चाहिँ एउटा ठुलो जम्बुटोली गएको थियो, जसमध्ये केही व्यक्तिहरू चाहिँ त्यहाँबाट हराए भन्ने कुराहरू पनि निकालिरहेको छ रासोपाले होइन। अब एउटा प्रश्न के हजुरलाई चाहिँ मैले के गर्न चाहेँ भने, हिजो बालेन शाह फ्रान्स भ्रमणमा जाँदै गर्दा 50-60 लाख रुपियाँले सिद्ध्यायो भनेर खोजी गर्ने जनताले आज प्रधानमन्त्री जम्बु टिम लिएर स्पेन भ्रमणमा जाँदै गर्दा किन उहाँको चाहिँ कति खर्च आय व्यय किन खोज्दैन जनताले?
हो, जनताले नखोजेको होइन, जनताले त खोजिरहेको छ। तपाईँहरू जस्तो मिडियाले किन नखोजेको भनेर प्रश्न म तपाईँलाई भन्दैछु।
नखोज्नु भएको किन?
होइन, हामी त खोजिरहेछौँ त, त्यही भएर त तपाईँले प्रश्न गरे त।
अब अरू त खोज्ने, तपाईँ अहिले यस्तो बनाइसक्यो जुन राणा शासन राणा कालमा पनि थिएन तपाईँको, उहाँको विरुद्ध बोल्नै हुँदैन, जेल लगिहाल्छ।
हो हो
म आफू पनि त कहाँ खुलेर बोल्न सकेको छु।
हो, त्यो वातावरणै छैन लोकतन्त्र गणतन्त्रमा आफ्नो विचारहरू राख्न पाइएन।
एउटा बिचरा भर्खरैको बच्चा जन्मिँदै गरेको त्यो नारी, एउटा नारी बिचरा केही टिकटकमा बोलेकै भरमा तिमी के चाहिँ खराब बोलेकी थिइन्, जे गरेको थियो यथार्थ त्यही गरेको थियो।
हो हो,
दुर्गा प्रसाई बिचरा कम्बोडिया काण्ड खोल्नैले त आज बर्बाद भएर त्यहाँसम्म परेको होइन कि दुर्गा प्रसाईले साँच्चै नै मान्छे मारेको थियो त?
थिएन।
अनि
होइन, उहाँहरू मात्रै होइन, अहिले त पत्रकारमाथि पनि, एउटा पत्रकार देशको चौथो अङ्गमाथि पनि स्पष्ट छानबिन के भन्छ, स्पष्ट समाचारहरू सम्प्रेषण गर्दाखेरि पनि कारवाहीमा पर्न बाध्य छन्।
के बारेको त्यति मात्रै होइन, प्रहरीले संरक्षण दिइराखेको प्रहरी भागेर पत्रकारलाई कुट मार भनेर छोडेर गएको तराईको केही न्युजहरू त सुनिराख्नु भएको छ।
हो, प्रभाकरको कुरा गर्नुभयो हजुरले, एसटिपी खबरको।
हजुर हजुर हजुर, हो
अहिले यो कुरा एकदमै भाइरल छ।
हो,
ए दिवाकर, सरी, दिवाकर एसटिपी खबरका सञ्चालक दिवाकरले चाहिँ राति 12 बजे पनि कार्यालयभित्र बिना अब हो हो
बियरको पार्टी, बियरका बोतल प्रष्ट दिँदाखेरि प्रहरीले के भन्दाखेरि हामी संरक्षण दिन्छौँ, तपाईँ जानुहोस् भनेर पठाएका मान्छेहरू पछि प्रहरीले आफै छोडेर भाग्ने भनेको एउटा पत्रकारलाई जानाजान मार भन्यो, जसले तिन कुनेमा हाम्रा एबी न्युजका सम्मानित पत्रकारज्यूलाई मारेको थियो।
हो हो
त्यही कुराहरू भयो। हेर्नुहोस् त,
क्यामेरा खोसिन्छ पत्रकारको,
क्यामेरा खोजिन्छ, सम्पूर्ण कुराहरू डिलिट गरिन्छ।
अनि सम्पूर्ण कुराहरू पत्रकारले चाहिँ सम्पूर्ण कुराहरू तथ्य र सत्यमा आधारित भएर बनाएका समाचारहरू चाहिँ त्यसलाई डिलिट गर्न लगाइन्छ। तर त्यही विषयमा गलत सम्प्रेषण गरियो भने चाहिँ फेरि जनताले पत्रकारलाई गाली गर्ने गरेका छन्। पत्रकार पनि त मारमा परेका छन् नि त।
छन् पत्रकार पनि मार्न परेको, तर कोही पत्रकारहरू यस्ता भ्रष्टहरू पनि छन्, फेरि देखि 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 सत्यलाई असत्य हो, झुटो भन्छन् है।
हजुर।
यस्ता पत्रकारहरू पनि छन्। तपाईँको पैसा खाएर पार्टीको लागि काम गर्ने पत्रकारहरू पनि थुप्रै छन् भने आज पार्टीले के के गर्नु हुँदो रहेछ र कहिलेकाहीँ क्या माता सरस्वती, देवी सरस्वतीले सत्य बोल्न लाउने रहेछन् भन्ने कुरा प्रमाणित कहाँबाट हो भने सम्मानित प्रधानमन्त्री आफैले भन्नुभयो न्यायाधीशहरू त पार्टीले नियुक्ति गर्छ, पार्टीको पक्षमा निर्णय नगरे कसले कसको पक्षमा निर्णय गर्छ त?
हो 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 हो, प्रश्न भन्नुभएको छ उहाँले त्यो कुरा पनि।
प्रश्न भनिदिनु भएन। एमाले नियुक्ति गरेको न्यायाधीशले एमालेकै पक्षमा निर्णय नगरे कसको पक्षमा गर्छ? काङ्ग्रेसले गरेको काङ्ग्रेसले पक्षमा नगरे कसले गर्छ भने त उहाँ आफै
होइन, उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि आफै बोलिराख्नु भएको छ, जुन विषयमा ज्ञान हुँदैन त्यही विषयको प्रमुख बनाएर हामीले पठाउँछौँ, अनि कसरी चाहिँ सही निर्णय निस्किन्छ त त्यहाँबाट भनेर त उहाँले आफै पनि बोल्दै आउनु भएको छ। तर बालेन शाहले त्यही कुरालाई उठाएर चाहिँ यो कुरा गलत हो होइन, जुन कार्यमा उहाँहरूलाई प्रमुख बनाएर पठाइन्छ त्यसको ज्ञाता चाहिँ उहाँहरू हुनुपर्छ र मात्रै देशलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ र कानुनलाई पनि पक्षाउन सजिलो हुन्छ भन्दाखेरि बालेन शाहमाथि ओहिरो खनिएको एमाले पार्टी होइन त, एमाले काङ्ग्रेस माओवादी हो।
हो, सोही कुरा नै हो। तर भगवान्ले क्या असत्य रोक्दैन होइन, सत्य एक दिन प्रष्ट उज्यालो भएर देख्छ, सत्य सत्य नै हुन्छ, कहिले ढक्दैन भन्ने कुरा त घुमाई फिराई रुद्राकार भनेको थिए। प्रधानमन्त्रीकै मुखबाट निस्क्यो त निस्केन
निस्क्यो। तर बालेन शाह पनि यतिखेर तपाईँको धेरै ठाउँमा चुकेका छन् होइन।
हो।
कसरी भन्नुहुन्छ भने महानगरपालिकाभित्र जुन बजेटका कुराहरू छन् होइन, त्यो बजेट ल्याउनको लागि चाहिँ उहाँले प्रयास गर्दा पनि असफल भइसके पछाडि अहिले महानगरपालिका बनाउनुपर्छ, महानगरलाई स्वच्छ बनाउनुपर्छ भन्ने जुन उहाँको प्रमुख उद्देश्य थियो, अहिले त्यो उद्देश्यलाई छोडेर उहाँ नेताहरू भेटघाटतिर लागिराख्नु भएको छ क्या।
त्यो नेताहरूलाई भेटघाट गर्नु एउटा, मैले अघि नै तपाईँलाई भने dance according to the music, उहाँको बाध्यता भएको महानगरपालिकालाई उहाँले बनाउनु छ, तर महानगरपालिकालाई चाहिँदो बजेट सरकारले दिनुपर्ने त्यो पनि दिएको छैन, काम गर्ने वातावरण पनि गरेको छैन। यसरी नै काम गर्ने वातावरण नगरेर नदिने र महानगरलाई बजेट नदिने भए मैले यो महानगर कसरी चलाउने? र अहिले महानगरभित्र पस्नलाई उहाँलाई प्रवेश रोक दिने, विभिन्न बाधा अर्ध पुग्ने पुर्याउने भएपछि त होइन, कतै न कतै गएर त उहाँले आफ्नो दुःख सुख त भन्नै पर्थ्यो, पोख्नै पर्थ्यो।
हजुर। अनि फेरि त्यसमा पनि उपमेयर सुनिता डंगोलले लगभग 2 पेज लामो स्ट्याटस लेखेर चाहिँ भन्नुभएको छ कि यस्तो महानगरपालिकाभित्रका कुराहरू नसोच्ने व्यक्तिमाथि चाहिँ होइन, नसोच्ने व्यक्ति र यसरी अराजक रूपले हिँड्ने व्यक्तिमाथि कारवाही हुनुपर्छ भनेर प्रष्ट रूपमा घुमाई फिराई बालेन शाहलाई इङ्कित गर्नुभएको छ नि त।
अब उहाँ आफै फेरि स्ट्याटस लेखेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ भन्ने मान्छे फेरि यो देशमा के हो क्या? मैले यो कुरा बुझ्नु सकेन। सम्मानित गृहमन्त्री केही अगाडि रविलाई एउटा त्यत्रो के सम्मानित मन्त्री जस्तो भएपछि प्रश्न उठेपछि राजीनामा दिन्छु भने मान्छे आज उहाँ आफै राजीनामा दिनुहुन्न। जसले
गृहमन्त्री रमेश लेखकको कुरा
अब सुनिता डंगोलले केही दिन अगाडि उठ्ने उठ्ने किन होइन स्ट्याटस लेखेर देश बन्दैन भन्ने मान्छे आज दुई पन्ना लामो आफै लेख्नुहुन्छ।
हो।
कारवाही गर्नु, कारवाही के गर्नु त? गरेन त कानुनी राज्यमा कानुनी हिसाबले कारवाही कसैलाई गर्नुपर्छ, गर्नुपर्छ
हो, गलत गर्ने मान्छेलाई छोड्न मिल्दैन।
गलत गर्ने मान्छेलाई। तर
तर देशमा तपाईँको यस्तो भइरहेछ, जुन व्यक्तिहरू मिलेर संविधान लेख्नु भएको थियो, संविधानमाथि चाहिँ यो चाहिँ ठिक छ भनेर हस्ताक्षर गर्नुभएको थियो, उहाँहरूले नै संविधान उल्लङ्घन गरिराखेको पनि देखिएको छ नि त,
औँठा छापले संविधान उनीहरूले लेखे हो,
होइन? तर एउटा छलफलबाट पारित त गरेको हो नि त।
अरू कदापि होइन। एउटा छलफलबाट पारित गरेको संविधान भइदिएको भए 85% बौद्धिक सनातन हिन्दू राष्ट्र भए जनतामा यसरी हुन्थ्यो तपाईँको।
हजुर।
सङ्घीयता जनताले चाहेका थिए, धर्मनिरपेक्ष जनताले चाहेका थिए, चाहेका थिएनन्।
हो।
राष्ट्रपति जनताले चाहेका थिए, चाहेका थिएनन्। त्यो केही विदेशीहरूले लेखिदिएकोलाई copy paste, 100% copy paste गरेको मात्र हो।
हुबहु उल्टा हो। तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकेन, आफैले आफै चुक्नु पर्यो त्यसमा, होइन त?
सकेन, सकेन। त्यो तपाईँको गाडी नै नचलाइकन त्यो घरमा बसेर ड्राइभिङ लाइसेन्स लिएर, लाइसेन्स हुन्छ नि, लाइसेन्स लिएर गाडी चलायो भनेर चाबी दिएपछि त्यो गाडी के हुन्छ?
हजुर हजुर,
के हुन्छ?
ठोकिन्छ।
धुस्नो हुन्छ।
हो,
ठ्याक्कै यही भएको यही हो।
भनेको कपी पेस्ट गरे चलाउने व्यक्तिले त्यसलाई चाहिँ पालना गर्न सकेनन्।
हेर्नुहोस्, आजसम्म जति पनि उत्कृष्ट देशहरूको संविधान लेखियो र संविधान लामो समयसम्म बसिरहेको किन छैन? संविधान लेख्यो भने संविधानविदले हो क्या, अनपढ औँठा छापहरूले होइन क्या।
हो
कानुन लेख्यो भने कानुनविदले हो क्या, अनपढ औँठा छापहरूले होइन क्या। यहाँ त 8 कक्षा पास हामी जस्तो मास्टर डिग्री गरेका मान्छेहरू
हो
जोगी भएर बसेर हेर्नुहोस्, 8 कक्षा पास नगरेर देश चलाउँछु भनेर कानुन बनाउन गएका छन्।
हो। भनेको उहाँहरूले बुझ्नु भएन,
के बुझ्नु हो?
राजनीति बुझ्नु भएन, देशको अवस्था बुझ्नु भएन, उहाँहरू अनपढ भएकै कारणले अनपढ जस्तै व्यवहार देखाउनु भयो।
हो हो। आज हेर्नुहोस् त, पार्टीलाई सहयोग गरे सामान्य पार्टीमा परे मन्त्रीहरू कहाँ हुनुहुन्छ? अमेरिका, स्पेन, जापान, उहाँहरूको त्यहाँ घर बनाउन भिसा लेख्नुलाई चाहिँ जनताले उ गरेको रहेछ। यो हुन्छ। तपाईँ यो देशमा केही गर्नु पर्दैन। तपाईँसँग 5 करोड छ, मन्त्री बन्यो
छैन। 5 करोड तिर्दा मन्त्री बनिन्छ,
बन्यो 5 करोड ल्याउनुहोस् न,
तपाईँ ग्यारेन्टी दिनुहुन्छ?
100%।
भनेको अहिले 5 करोड तिरेर समानुपातिकबाट मन्त्री बन्नेको हुटुटी चलेको कारणले गर्दा भ्रष्टाचार बढेको यही कारणले हो।
हो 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 हो। मैले अस्ति भर्खरै दिपक मनाङीजीलाई भेटेको थिएँ दुर्गा प्रसादलाई भेट्न जाँदाखेरि, मन्त्री पद बेचेको र जेलमा परे, मैले नभने जेल पर्ने हो पनि बिचरा
हजुर। उहाँले त प्रश्न भन्नुभएको थियो त, जुन कुरा तपाईँले बोल्दै हुनुहुन्छ अहिले 5 करोडको कुरा गर्दै हुनुहुन्छ, उहाँले त्यही कुरा बोलेर उहाँ पनि जेल पस्नुभयो।
बोलेर हो।
कतै तपाईँमाथि पनि फेरि पक्राउ कुर्जी आउनु बेर आउँदैन, विचार गरेर बोल्नुहोस्।
त्यो त अब आउँछ र कति मुख छुनेर बसिन्छ नि। त्यही भएर मैले अस्ति अब श्री पाँचलाई मैले यही भने क्या, तपाईँ यदि पृथ्वीनारायण शाहको सन्तान हो भने पृथ्वीनारायण शाह जसरी उठ्नुहोस्, यति हो। मलाई तपाईँ पृथ्वीनारायण शाह जस्तै भएर उठ्नुहोस् है मात्र भनेर भने उहाँले टाउको हलाउनु भयो। मैले जीवनभर तपस्या गरेर जपेको माला उहाँलाई सुम्पिदिएँ। त्यसमा रेस्पेक्ट हेर्नुहोस्, राजा भनेको राजा हो भन्ने कुरा त्यहाँबाट महसुस हुन्छ क्या। उहाँलाई जन्मदिनका यति लामा लामा फुलका गुच्छाहरू थियो, त्यो गुच्छाहरू उहाँले दिँदै टेबलमा राख्दै गर्नुभयो।
हजुर हजुर।
तर मैले जुन एउटा जपेको माला दिएको थिएँ नि, त्यो मालालाई उहाँले यसरी लिएर ढोगेर यस्तो सम्मान गर्नुभयो कि राजा भनेको त्यो हो। हेर्नुहोस् है, भिआइपीहरूलाई चाहिँ नि यहाँ त कस्तो हुन्छ, राजा प्रधानमन्त्री भेट्न त भिआइपीहरूलाई सुई सुई सिटी लगाएर गेट खोलिन्छ र अन्यलाई यसरी लाइन बस्नुपर्छ है। त्यहाँ को भिआइपी, को जनता, को प्रजा एउटै थियो कि सबैलाई, जजमान गुरुङदेखि लिएर सूर्यबहादुर थापादेखि लिएर मदेखि लिएर एउटा सानो भुइँ मान्छेलाईसम्म एउटै व्यवहार, एउटै व्यवहार।
सम्मान थियो। होइन, तर त्यही कुरामा राजाकै कुरा निकालिहाल्नु भयो। तपाईँको राजाको जन्म उत्सव जसरी मनाइयो निर्मल निवासमा, होइन, त्यहाँ मनाइयो। बालेन शाहले यति मात्रै भन्यो कि जन्मदिनको धेरै धेरै शुभकामना छ श्री 5 ज्ञानेन्द्र राजाज्यू भनेर मात्रै लेख्नुभयो, बाँकी जनता आफैले बुझ्नेछन्, मैले भन्नु केही पनि छैन भने स्ट्याटस फेरि भयो।
ओ अनि त सही त भन्नुभयो जन्मदिनको
अब यो कुराले बालेन शाह चाहिँ राजा पक्ष नै राजावादी नै रहेछन् भनेर पनि कतिपय जनताहरूले अहिले ठोकिरहेका छन्।
होइन के यो देशका माटोको मागै राजाको छ त के को बालेन शाह राजावादी नै रहेछन् भन्ने क्या। राजाले बनाएको देशमा प्रत्येक नेपाली राजावादी हो क्या। दुई चारजना चोर भ्रष्टाचारी गुलामी होइन, विदेशीका फोटोहरू राखेर मेरो देउता हो भन्ने लेनिन र मार्क्सको, जर्मनी होइन, तपाईँको रसियन चाइनिजका फोटोहरू राखेर पूजा गरेर मेरो गुरु मान्नेहरू बाहेक, मान्नेहरूको बाहेक अरू सबै जनताको त
तर त्यहाँ पनि धेरै ठुलो प्रश्नहरू उठिरहेका छन् क्या बालेन शाह विरुद्ध चाहिँ।
राजा नै हो।
अहिले यो स्ट्याटस जुन तरिकाले बालेन शाहले स्ट्याटस लेखिरहेका थिए, आफूलाई मनमा लागेका कुराहरू र आफूलाई चित्त नबुझेका कुराहरू प्रष्ट रूपमा स्ट्याटस मार्फत उनले लेख्ने गरेका थिए। तर पछिल्लो अवस्था न स्ट्याटस लेख्छन् न कुनै प्रतिक्रिया दिन्छन् क्या बालेन शाह। भनिसकेपछि सरकारसँग चाहिँ बालेन शाह डराएकै हो त?
होइन, बालेन शाह न सरकारसँग डराएको हुन्, न हिजो झुकेका थिए, न आज झुक्छन् होइन। काम गर्ने शैलीमा कहिले दुई कदम पछाडि हटेर बस्नुपर्छ र कहिले दुई कदम अगाडि बढ्नुपर्छ उहाँलाई थाहा छ। किनकि तपाईँको भोयल माछाको बच्चालाई पौडिन सिकाउनु पर्दैन कि होइन।
पर्दैन हो। भनिसके पछाडि महानगरपालिकाको राजा बालेन शाह र महानगरपालिकाको राजाले केन्द्रीय राजा ल्याउने चाहिँ प्रोसेस गर्दै हुनुहुन्छ अहिले, होइन त? त्यही भयो भन्न खोज्नु भएन?
होइन, त्यो त प्रश्न जनताले क्या, काठमाडौँ महानगरपालिकाको जनताले बनाएको राजा बालेन होइन, काठमाडौँ महानगरपालिकाको आम बासिन्दाको चाहना राजा होइन, जुन जनताले उहाँलाई राजा बनाउनु भयो होइन, अनि उहाँको जनताले नै राज संस्था माग्छ भने उहाँले त्यसको विपरीत जानु भनेको त उहाँको मूर्खता हो नि त।
हो, हजुर, हो।
अनि जनताको आदेश हुन्छ, जुन आदेश थियो त्यो आदेशलाई पालन गर्नु उहाँको मालिक
होइन, तर अहिलेको सरकारले तपाईँको जसरी यो स्वतन्त्र व्यक्तिहरूमाथि जुन एउटा दम्ब देखाएको छ होइन, त्यो दम्ब चाहिँ कहिलेसम्म टिक्ला त?
धेरै छैन,
ग्यारेन्टी छैन, धेरै छैन, कहिलेसम्म टिक्ला त?
धेरै छैन। जहाँसम्म मैले आफूले जानेको बुझेको अनुसार यो साउनको अन्तिम हो,
हजुर हजुर। साउनको अन्तिममा चाहिँ सरकार ढल्छ, त्यसपछि अहिलेको बालवाला प्रधानमन्त्रीको दम्ब सकिन्छ,
चल्छ बेस।
त्यसपछि बल्ल देश बन्छ, राजा आउँछन्।
होइन होइन होइन, यो देश बन्नु, राजा आउनु, तपाईँको देशकै सुशासनमा देश गति लाग्नु त लामो समय छ हजुर। मैले यो बारम्बार भनेको छु, जबसम्म 90 साल काट्दैन र 91 साल लाग्दैन नि तबसम्म यो देशले काँचुली फेर्दैन। यति बिच त द्वन्द्व, यो वादी ऊ वादी भन्ने नै हुन्छ होइन। 84 भित्र राजा त आउँछन् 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 आउँछन्।
हजुर।
84मा गणतन्त्रको चुनाव हुँदैन, 1 2 3 म लेखेर दिन्छु होइन।
हजुर।
केही कुराहरू मैले राजालाई भनेको पनि छु। र सबैभन्दा सजिलो चाहिँ के भन्छ भने तन्त्र विद्या के हो, तान्त्र के हो तपाईँहरूले बुझ्न सक्नुहुन्न।
हो।
यो ठुला ठुला तान्त्रिकहरूलाई मात्रै थाहा हुन्छ।
हजुर।
मैले उहाँलाई वर्षौँदेखि मैले जपेको एउटा माला उहाँलाई दिएको छु र उहाँले सधैँ त्यो मालालाई इज्जत गरेर राख्नुहुन्छ। त्यो मालाद्वारा म उहाँसँग कम्युनिकेसन गर्न सक्छु।
हजुर।
म आज यो मन्दिरमा बसेर, राति यो मन्दिरमा बसेर म जे जप ध्यान गरेर कम्युनिकेसन गर्छु नि उहाँसँग, प्रष्ट उहाँको हृदयमा, उहाँको कानमा त्यो कुराहरू गुन्जिन्छ र उहाँ आफैलाई थाहा हुन्छ अब यो देश कसरी चलाउनुपर्छ।
हजुर। हजुर।
देवी देवता र श्री पशुपतिनाथको आदेश त के छ भने नि, तपाईँलाई भन्नु,
हजुर, भनिदिनुहोस्, खुलाइदिनुहोस् आज।
देवीबाट जसरी राक्षसहरूको युद्धमा भगवानहरू युद्ध गरेर थाकेर अब देवगणहरूले राक्षसगणहरूलाई जित्न नसकेपछि देवीको उत्पत्ति गर्नुभएको थियो कि महाचण्डीको उत्पत्ति गर्नुभएको थियो र सबै राक्षसहरूलाई नाश गरेर देवहरूलाई फेरि जिताएर स्वर्गलोक फर्काउनु भयो नि।
हजुर। हजुर। हजुर।
त्यसरी नै आज सम्पूर्ण देवहरूको श्री पशुपतिनाथको जुन दिन म राजालाई त्यो माला दिएँ, बेलुका मलाई त्यो आदेश भयो कि अब नारीलाई उठाऊ, नारीलाई जगाऊ, नारीको नेतृत्वमा राजाले श्रीपेश थापिन्छ। त्यो भनेको को हो भने उहाँको बुहारी हिमानीको नेतृत्व चाहियो। त्यो अब
कतिको सम्भावना छ?
गर्नै पर्छ, त्यो मैले भनेको छु,
जनताले मान्लान्?
मान्छन्। हिमानीको नेतृत्वमा राजालाई श्रीपेश लाउनुपर्छ। अब नेतृत्व गर्ने यो देशमा सक्षम कोही पनि देखेन।
हजुर।
अलिकति नेतृत्वलाई सम्हालेर, जनतालाई सम्हालेर हिँड्न सक्ने एउटा दुर्गा प्रसाई थिए, उहाँलाई त जेलमा फसाइहाले।
हजुर। हजुर।
अरू जनताले विश्वास गर्ने कुनै पनि व्यक्ति देखेनन्, किनभने जनतालाई थाहा छ सबैजना गणतन्त्रको खोल ओढेर गणतन्त्रको तलब र भत्ता खाएर राज संस्था भनेका मात्रै हुन् भन्ने। त्यसैले अब
भनेपछि राजा पक्का आउँछन्, 84मा चुनाव हुँदैन।
यदि नारी शक्ति जाग्यो भने, मैले अघि नै भनिहालेँ, यदि नारी शक्ति जाग्यो भने 84 पर्खिनै पर्दैन, यो 82मा आउँछन्, किन के कुरा गर्नुभएको?
हजुर। 82मै सम्भावना छ।
यदि हिमानी साँच्ची नै राज संस्थाको पक्षमा जनताको बिचमा उभिएर 82का के कुरा गर्नु? देवी नारी शक्ति, देवी शक्ति भनेको यति ठुलो शक्ति हो होइन, जब विश्वमा उत्तल पुत्तल हुन्छ नि त्यो नारीको शक्ति हो। जङ्गबहादुर किन जङ्गबहादुर बने?
होइन, तपाईँलाई एउटा प्रश्न मैले यहाँ के गर्न चाहेँ भने, राजाको कुरा निस्किँदै गर्दा होइन, राजाको कुरा निस्किँदै गर्दाखेरि तपाईँले लास्ट एउटा मैले, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, एउटा तपाईँलाई क्वेसन के गर्न चाहेँ भनेदेखि, जसरी अघि भन्नुभयो नि चन्द्रिका देवीको उत्पादन गरेको भन्नुभयो नि होइन, जसरी उहाँको उत्पादन गर्दै गर्दाखेरि अहिले राज्यले चन्द्रिकाको सट्टामा चाहिँ होइन, चन्द्रिका नै नाम भन्नुभएको थियो नि, हो, देवीको शक्तिमा चाहिँ तपाईँको स्वतन्त्र व्यक्तिहरू उठाएको भन्न सकियो त्यो कुराहरू।
हजुर हजुर, देवीको शक्तिमा महाकाली हो हो हो,
अब यो स्वतन्त्र व्यक्तिहरूले चाहिँ एउटा नारी शक्तिको प्रयोग गरेर चाहिँ नेतृत्वमा सत्ता ढाल्छन्, त्यसपछि राजतन्त्र फर्कियो।
नेतृत्वमा हो टाल्नै पर्छ, फर्कियो, राज संस्था चाहिन्छ, फर्किनु पर्छ, फर्किन्छ।
अनि यी स्वतन्त्र व्यक्ति कहाँ जान्छन्?
कहाँ जान्छ?
राजाले समेटेर सक्नुहुन्छ?
सक्नुहुन्छ त
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हजुरको मनमा लागेका कुराहरू र महानगरपालिकाभित्रका कुराहरू केही बाँकी छन् भने भनिदिनु, खुल्लाइदिनु होला।
होइन। मनमा लागेको भने बालेनज्यूले एउटा नेतृत्व गर्नुभएको छ र यो एउटा जनताले उहाँलाई त्यो ठाउँमा पुर्याएको र धेरै अवरोध गरेर उहाँलाई अवरोध पुर्याएर काम गर्ने वातावरण नबिगारिदिउँ होइन।
हजुर हजुर।
र ठुला ठुला आज राज्य चलाउँछु भन्नुभएका नेताज्यू वर्गहरू, सम्मानित प्रधानमन्त्रीज्यूले पनि एउटा बच्चालाई काम गर्न दिउँ, काम गर्नबाट अवरोध नपुऱ्याउँ, यो नै भन्न चाहन्छु।
हस्, धन्यवाद।